संसार कसो होला अनुभव नै गर्न पाइन, संसार कसो होला। नरेन्द्र पन्त, मेरो घर चाहिँ अजयमेरु गाउँपालिका 5, देवल दिव्यपुर, लेटम पन्त्यौडा। हालको बसाई डडेलधुरा बहुमुखी क्याम्पसमा मेरो अहिले पढाइ छ। र सानैदेखि हो, जन्मजातदेखि नै हो। देख्नु कस्तो हुन्छ त्यो मैले अनुभव गर्न पाएको छैन। अब परनिर्भर भएर बाँच्नु छ, सबभन्दा विडम्बना यही छ। किन आउँछ तिम्रो याद एकान्तमा यति धेरै, तिम्रो याद तिम्रै तस्बिर आँखाभरि जतिखेरै। नरेन्द्र पन्त, मेरो घर चाहिँ अजयमेरु गाउँपालिका 5, देवल दिव्यपुर, लेटम पन्त्यौडा। हालको बसाई डडेलधुरा बहुमुखी क्याम्पसमा मेरो अहिले पढाइ छ। यही बिएड फर्स्ट इयरमा मेरो विषय, मूल विषय नेपाली लिएर मैले अहिले अध्ययनको सिलसिलामा छौँ।
हजुर, यो प्रेरणा कहाँबाट मिल्यो तमलाई यो पढ्ने?
सबभन्दा ठुलो कुरा मैले मेरा बुवा हुन् मेरो प्रेरणाका स्रोत। मलाई बोकीबर भएलै ती 3 दिनको बाटोमा मलाई यामठे जोगबुढाको स्कुलसम्म र वामठे घरसम्म पुर्याउने प्रेरणा यिनैबाट मिल्या हो।
हजुर
तै पछाडि सबै घर भया भएले यो अवस्थासम्म पुगिने पनि थिएन।
हजुर, तपाईँले गीत सङ्गीतलाई चाहिँ कतिको मन पराउनुहुन्छ?
गीत सङ्गीतलाई मन पराइन्छ। गीत सङ्गीतले पनि कोही गीतहरू जो गीतले आफ्नो प्रतिनिधित्व गर्ने, जो हाम जस्ता साथीहरू जति पनि छन् यसा साथीहरूलाई समेट्ने गीतहरू मलाई बढी मन पर्दान्।
आफ्नो संस्कृतिलाई जोगाउने होइन?
हजुर,
अनि कुनै एउटा गीत गाउन सकिन्छ अहिले?
मजाले सकिन्छ। म एक गीत मैले यो हाम्रो सुदूरपश्चिमको देउडा संस्कृति अनुसार एक बनाएको गीत छ, त्यो गीत सुनाउँछु म।
हुन्छ, सुरु गर्नु।
न सुरु न अन्त दिन दुखीको जीवन यस्तै, न सुरु न अन्त। कोही हुनन् आफन्त सुख दुःखमा साथ दिने, कोही हुनन् आफन्त। मेरो जन्मभूमि मदेखि निराश होला, मेरो जन्मभूमि। आउला कि म घुमी दोस्रो चोटि संसार हेर्न, आउला कि म घुमी, आउला कि म घुमी दोस्रो चोटि संसार हेर्न, आउला कि म घुमी। संसार कसो होला अनुभव नै गर्न पाइन, संसार कसो होला। बुझ्ने को मन रोला यस्तो पीडा सुनेपछि बुझ्ने को मन रोला। हजुर
तपाईँले एकदमै मार्मिक गीत गाउनुभयो हैन?
हजुर
अनि तपाईँले आँखाको ज्योति चाहिँ सानै छँदाखेरि गुमाउनु भयो हो?
हजुर, सानैदेखि हो, जन्मजातदेखि नै हो। देख्नु कस्तो हुन्छ त्यो मैले अनुभव गर्न पाएको छैन।
हजुर। अनि तपाईँले आफूलाई कस्तो महसुस गर्नुहुन्छ?
अब हजुर त्यही हो, ठिकै छ, जे न ते न जे जसरी भए पनि जिन्दगी बिताउनु छ, अब परनिर्भर भएर बाँच्नु छ, सबभन्दा विडम्बना यही छ।
हजुर। अनि पढाइको कुरालाई पनि सँगसँगै लैजाइराख्नु भएको छ हैन?
हजुर पढाइ सँगसँगै चलेको छ अहिले।
अनि कतिमा पढ्नुहुन्छ, कहाँ, कुन स्कुलमा?
अहिले म डडेलधुरा बहुमुखी क्याम्पस बिएड पहिलो वर्षमा छु।
हजुर।
विषय
यहाँसम्म आइपुग्दा चाहिँ कसरी सम्भव भयो?
यहाँसम्म सुरुमा सबभन्दा पहिला मैले घर परिवारको सपोर्ट पाएको थिएँ। त्यसै गरी सिद्धनाथ उच्च माध्यमिक विद्यालय जोगबुढामा पढ्दाखेरि सबै साथीहरूको सहयोग पाएको थिएँ। म आज यो रेडियोबाट ती सबै साथीहरूलाई पनि सम्झन चाहन्छु। यहाँसम्म पुर्याउन उहाँहरूको पनि अतुलनीय भूमिका रहेको छ। त्यसै गरेर समाज, गाउँ समाज अनि सबै शिक्षक गुरुज्यूहरू जति पनि अहिलेसम्म मलाई यो क्षेत्रसम्म प्रत्यक्ष वा अप्रत्यक्ष रूपबाट मलाई सहयोग गर्नुभयो, उहाँहरू सबैप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।
हजुर, योभन्दा अगाडि पनि अझ पढ्ने इच्छा छ तपाईँको?
हजुर, अब अहिलेको अब बिएडसम्म त अब 4 वर्ष चाहिँ मेरो यहीँ छु, म यसै क्याम्पसमा छु। त्यसपछि अब परिस्थिति कुन मोडतिर जान्छ त्यसपछि परिस्थितिले निर्धारण गर्ने कुरा हुन्छ।
तपाईँले एकदमै राम्रा गीतका शब्दहरू निर्माण गर्नुभएको छ हैन?
हजुर,
अनि पछिल्लो समय आएका गीतहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
पछिल्लो समयमा आएका गीतहरू हुन त कतिपय गीतहरू अहिले संस्कृति, कतिपय गीतहरूबाट संस्कृति लोप हुने अवस्थामा पनि छ। केही गीतहरूमा संस्कृतिलाई पनि जो हाम्रो पुरानो कला संस्कृति परम्परा हो, यो परम्परालाई बचाउने खालका गीतहरू पनि आइदिएको भए राम्रो हुने थियो। एक दोस्रो कुरा जो गीतमा आएको जो छाडापन छ, यो छाडापनका गीतहरू माथि नियन्त्रण हुनु आवश्यक ठान्दछु।
हजुर, तपाईँलाई सबैभन्दा मनपर्ने गीत चाहिँ कुन हो नि?
अहिले सबभन्दा मनपर्ने मलाई यो स्वरूप राजाचार्यको एउटा छातीभरि भाला रोपी दुख्यो कि नाइ सोध्छौ भन्ने खालको गीतहरू, अनि त्यसै गरेर शिशिर योगीका गीतहरू मलाई मनपर्छन्। जुन गीतले समाजको प्रतिबिम्ब, समाजका मानिसहरूको जीवन भोगाईलाई देखाउँछन्, ती गीतहरू मलाई मनपर्ने गर्दछन्।
हजुर, जस्तो अहिले कुनै तपाईँले शिशिर योगी अथवा तपाईँलाई मनपर्ने कलाकारको कुनै एउटा गीत गाउन सक्नुहुन्छ?
हजुर हुन्छ।
हुन्छ, सुरु गर्नु होला।
किन आउँछ तिम्रो याद एकान्तमा यति धेरै, तिम्रो याद तिम्रै तस्बिर आँखाभरि जतिखेरै, जति भुलौ भने पनि गाजलु ती तिम्रा आँखा झनै भुल्न गाह्रो हुने, तिमीले गाएको रोधी भाका किन आउँछ तिम्रो याद एकान्तमा यति धेरै, तिम्रो याद तिम्रै तस्बिर आँखाभरि जतिखेरै। हजुर
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है त, सुमधुर आवाजमा गीत गाउनुभयो।
हजुर धन्यवाद।
अनि तपाईँको आगामी योजना चाहिँ के छ? अब के बन्ने, के गर्ने?
अब सबभन्दा पहिले मेरो अहिले अब किताब सिताब पनि केही नभएको अवस्था छ। सरहरूले लेखाएको भरमा मैले पढ्नुपर्ने बाध्यात्मक अवस्था भएको कारणले तत्काल अब पढाइलाई नै निरन्तरता दिनु छ। त्यसभन्दा बाहेकको कुरा अब समयले सोच्नु पर्ला।